एउटा मात्रै होइन, आज त मानव तस्करीको कुरा आयो, हजारौं श्रृङ्खलाबद्ध भ्रष्टाचारको काण्डै काण्डमाथि उभिएको सरकार छ र हामी जोड गम्भीरताका साथ भन्छौँ, हाम्रो बटम लाइन गृहमन्त्रीको राजीनामा बाहेक अर्को हुन सक्दैन। गृहमन्त्रीले संसदमा दिएको भाषण नैतिकताको पाठ अरूलाई मात्रै हो कि आफूलाई पनि हो? पत्रकार साथीहरूको अगाडि म गम्भीर रूपले यो प्रश्न उठाउन चाहन्छु कि यो तपाईँले उठाउनु भएको नैतिकताको प्रश्न, तपाईँले पढाउनु भएको नैतिकताको प्रश्न अब तपाईँको लागि पनि हो। तपाईँले इमान्दारिता देखाउनुहोस्, त्यो नेपाली राजनीतिको निम्ति, नेपाल राष्ट्र र समाजको निम्ति त्यो भलाइ हुन्छ, तपाईँको पार्टीको निम्ति पनि त्यो भलाइ हुन्छ, यो सरकारको लागि पनि भलाइ हुन्छ। तपाईँले उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठनको माग गर्नुहोस्। तपाईँ निर्दोष ठहरे फेरि गृहमन्त्री नै भएर आउनुहोस्, तपाईँलाई शुभकामना छ, तपाईँ प्रधानमन्त्री हुनुहोस्। तर आज छानबिनै गर्नु हुँदैन भनेर जसरी दिनलाई अँध्यारो पार्न खोज्नु हुँदैछ, यो नेपाली जनताको निम्ति, आजको यो लोकतान्त्रिक गणतन्त्र बाँचेको नागरिकहरूको निम्ति सही हुने छैन।
हामीले यस्तो प्रतिगमनको विरुद्धमा, व्यवस्थाको विरुद्धमा धावा बोल्नेलाई साँच्चै भन्ने भने पत्रकारहरू भनेका आवाजका सिपाही हौँ, कलमका सिपाही हौँ। पत्रकारहरूका आवाज अब त्यस्ता प्रतिगमनको विरुद्धमा प्रहार हुनुपर्छ। यसरी व्यवस्थै उल्टाउन लाग्ने तत्त्वहरूको विरुद्धमा हाम्रा आवाजहरू गुन्जिनुपर्छ।
कि त तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, कि त होइन भने तपाईँले क्षमा मागेर आउनुहोस्। क्षमा पनि नमाग्ने, प्रमाणित पनि नगर्ने भन्दा यो चाहिँ के हो भन्दा खानैको निम्ति काम भइराखेको छ। त्यस कारणले खानैको निम्ति त हामीले अन्य व्यवसाय गरौँ, त्यसलाई ठग्ने काम नगरौँ। सामाजिक न्यायको निम्ति, निरङ्कुश व्यवस्थाको निम्ति आफ्नो मृत्युको प्रवाह नगरी लड्ने एउटा कर्मठ योद्धा हो। पूर्वको झापामा जन्मेर नेपाली समाजको मुक्ति नभइन्जेल सङ्घर्ष गर्ने एउटा बाचासहित साहित्यको क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट उहाँ महान जनयुद्धमा लाग्नु भएको थियो। हामी सबैलाई थाहा छ, उहाँको गिरफ्तारीपछि बानेश्वरबाट उहाँलाई बेपत्ता बनाइयो र बेपत्ता स्थितिमै संसारभरिको अन्तर्राष्ट्रिय दबाब, नागरिक समाज र मानव अधिकारवादीहरूको दबाबको कारणले पछि उहाँको हत्या राज्य स्वीकार्न बाध्य भएको कुरा हामी सबैलाई थाहा छ। उहाँ साहित्यको तर्फबाट नेपाली जनतालाई चेतना छर्ने, निरङ्कुश शासनको विरुद्धमा क्रान्तिकारी विषवमनै भन्ने गर्ने कर्मठ देशभक्त, जनवादी, खास गरी वामपन्थी, कम्युनिस्ट भनौँ, उहाँ पत्रकारी क्षेत्रको एकजना व्यक्तित्व हो। उहाँलाई जति धेरै सम्झे पनि पुग्दैन। उहाँ लगायत सम्पूर्ण पत्रकारिताको क्षेत्रबाट देश परिवर्तनको निम्ति, समाज परिवर्तनको निम्ति बलिदान गर्ने ती शहीदहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र सबै घाइते अपाङ्गहरूप्रति म स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँ सरल स्वभावको, सरल शब्दहरू प्रयोग गरेर सरल ढङ्गले जनतालाई बुझाउन सक्ने एउटा सक्षम कुशल साहित्यकार, पत्रकार हुनुहुन्थ्यो र उहाँकै घरकै बलिदानमा आज खास गरी हामी लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा बाँचिरहेका छौँ। एकातिर मलाई गर्व पनि लाग्छ, अर्कोतिर ग्लानि पनि हुँदैछ कहिले कहिले। यति ठुलो बलिदानबाट, यति ठुलो त्यागबाट प्राप्त भएको गणतन्त्र जसले नेतृत्व गरेर यहाँ ल्यायो, उहाँहरू बाँच्दा बाँच्दै जो हामी सेनानीहरू यो उमेरको हुँदा हुँदै आज गणतन्त्रको विरुद्धमा नारा लाग्नु यो लज्जास्पद कुरा हो।
खास भनौँ भने यो क्षमा योग्य पनि छैन, दमनको कुरा होइन। लोकतन्त्रमा आवाजहरू प्रकट हुन पाउनुपर्छ, यो लोकतन्त्रको सुन्दर पक्ष हो, हामी यसैको निम्ति लडेको हो। तर आज गणतन्त्रको विरुद्धमा जसरी सडकमा नाराहरू उठाउनु खोजिराखिएको छ, यो आफैमा गणतन्त्रवादीहरूको निम्ति राम्रो कुरा होइन, लज्जास्पद कुरा हो। र यसको एकमात्र अचुक अस्त्र भनेको हामी गणतन्त्रवादीहरू देखिने गरी जनताले अनुभूति गर्ने गरी सुध्रिनुको विकल्प छैन। एकमात्र अस्त्र भनेको हामी देखिने गरी अनुभूति गर्ने गरी सच्चिनु हो। आज मात्रै हामी सुनिराखेका छौँ, आज पनि काठमाडौँमा संसद अवरुद्ध छ, पत्र पत्रिकाहरूमा ठुला ठुला भँगेरे टाउकोमा समाचारहरू छापिराखिएको छ, अनलाइन र सामाजिक सञ्जालहरू त्यत्तिकै गर्मागर्मी छ कि गृहमन्त्रीको नेतृत्वमा सरकारकै संरक्षणमा मानव तस्करी हो यो देशमा। यो सही कुरा हो। एक दिनमा 50 लाख भन्दा बढी गरिब नेपाली जनताको छोराछोरीले अर्काको देशमा गएर पसिना बगाउनु त थियो नै, आफ्नै त्यसको सरकारले, सरकारका मान्छेहरू लागेर जसरी मानव तस्कर गरियो, यो क्षमायोग्य छैन। यस्तै यस्तै कारणले व्यवस्थामाथि प्रश्न आज उठिराखेको छ। हाम्रो तर्फबाट, सबैको तर्फबाट यसलाई एउटा घोर भर्त्सनाको रूपमा, निन्दाको रूपमा, खारेजीको रूपमा हामीले लिन सक्नुपर्छ। अनि मात्रै कृष्ण चाहिँ इच्छुकहरू जस्तो ती मरेर जाने शहीदहरूको अनि मात्रै हर्ष सुब्बाहरूको असह्य कुरा। र आज एउटा मात्रै होइन, आज त मानव तस्करीको कुरा आयो, हजारौँ श्रृङ्खलाबद्ध भ्रष्टाचारको काण्डहरू काण्डै काण्डमाथि उभिएको सरकार छ। र हामी जोड गम्भीरताका साथ भन्छौँ, हाम्रो बटम लाइन गृहमन्त्रीको राजीनामा बाहेक अर्को हुन सक्दैन। गृहमन्त्रीले संसदमा दिएको भाषण नैतिकताको पाठ अरूलाई मात्रै हो कि आफूलाई पनि हो? पत्रकार साथीहरूको अगाडि म गम्भीर रूपले यो प्रश्न उठाउन चाहन्छु कि यो तपाईँले उठाउनु भएको नैतिकताको प्रश्न, तपाईँले पढाउनु भएको नैतिकताको प्रश्न अब तपाईँको लागि पनि हो। तपाईँले इमान्दारिता देखाउनुहोस्, त्यो नेपाली राजनीतिको निम्ति, नेपाल राष्ट्र र समाजको निम्ति त्यो भलाइ हुन्छ, तपाईँको पार्टीको निम्ति पनि त्यो भलाइ हुन्छ, यो सरकारको लागि पनि भलाइ हुन्छ। तपाईँले उच्च स्तरीय स्वतन्त्र छानबिन समिति गठनको माग गर्नुहोस्। तपाईँ निर्दोष ठहरे फेरि गृहमन्त्री नै भएर आउनुहोस्, तपाईँलाई शुभकामना छ, तपाईँ प्रधानमन्त्री हुनुहोस्। तर आज छानबिनै गर्नु हुँदैन भनेर जसरी दिनलाई अँध्यारो पार्नु खोज्नु हुँदैछ, यो नेपाली जनताको निम्ति, आजको यो लोकतान्त्रिक गणतन्त्र बाँचेको नागरिकहरूको निम्ति सही हुने छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र दुईटा कुरा गरेर म अन्त गर्न चाहन्छु मेरो आफ्नो कुरा। आजको पत्रकारहरूले आफ्नो व्यावसायिक पत्रकारितामा दुईटा कुरामा तपाईँले अझ जोड गर्नुपर्छ, गरि नै राख्नुपर्छ, जोड गर्नुपर्छ। एउटा चाहिँ सत्य तथ्य समाचार जनतामा सम्प्रेषित गर्ने त छँदैछ, र सम्बन्धित निकायमा बसेर अर्थात् शासन सत्ताको कुर्सीमा बसेर शासन सत्ताको बागडोर सम्हाल्नेहरूलाई तपाईँहरूको खबरदारीले जहिले पनि जिम्मेवार चाहिँ बनाइराख्नुपर्छ। जिम्मेवार बनाउन सकिएन भने लगम्बे बेगाको घोडा जस्तो हुन्छ। अघि हर्ष सुब्बा दाईले संक्षिप्तमा हामी प्रतिपक्षी हौँ, प्रतिपक्षको तर्फबाट हाम्रो आवाजहरू उभिरहनुपर्छ, प्रश्नहरू क्वेसनहरू रेज भइराख्नुपर्छ भन्ने सन्दर्भ त्यही नै हो जस्तो मलाई लाग्दछ। अब एकातिर पत्रकारिता क्षेत्रमा यो हो र राजनीतिको क्षेत्रमा पनि म एउटा कुरा गर्न चाहन्छु कि नेपाली राजनीतिमा लोभी पापीको बाहुल्यता भयो। हिजो एउटा सन्दर्भमा गरेको त्याग बलिदानहरूको ब्याज खाने, मिटर ब्याज, अझै यसो भनौँ मिटर ब्याज खाने मिटर ब्याजीहरू राजनीतिमा देखिएको छ। त्यो कृष्णसेन इच्छुकको बलिदानले कृष्णसेन इच्छुक जस्तो सौ हजारौं शहीदको सपनामाथि जसरी कुठाराघात गर्नु खोजिएको छ, यो पनि नेपाली इतिहासलाई, नेपाली नागरिकलाई सही छैन। अहिले यही खानकै लागि पार्टी फुट्ने, खानकै लागि पार्टी जुट्ने सिलसिलाहरू चलिराखेका छन्। हिजो पार्टी फुट्दाखेरि ठुल्ठुलो आरोप लगाएर सत्य शराब गरेर भागेकाहरू, आज खानका लागि त्यो हिजो भागेकाहरू, निस्किएकाहरू आज फेरि ठुल्ठुलो कुरा गर्दै खानकै लागि आउँदैछ। यी खानका लागि हुन्। वैचारिक रूपमा के कुरा प्रमाणित भयो त? म गम्भीर प्रश्न यस्ता प्रवृत्तिहरूमाथि उठाउन चाहन्छु। तपाईँले लगाएर हिजो छोडेर हिँडेको गम्भीर प्रश्नहरूको वैचारिक रूपमा कसरी पुष्टि भयो? कि त तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, कि त होइन भने तपाईँले क्षमा मागेर आउनुहोस्। क्षमा पनि नमाग्ने, प्रमाणित पनि नगर्ने भन्दा यो चाहिँ के हो भन्दा खानैकै निम्ति काम भइराखेको छ। त्यसकारणले खानैको निम्ति त हामीले अन्य व्यवसाय गरौँ, त्यसलाई ठग्ने काम नगरौँ, यो पनि भन्न चाहन्छु। र कृष्णसेन इच्छुकको यो 23औं स्मृति कार्यक्रममा कृष्णसेन इच्छुक र हजारौं शहीदहरूलाई साँची राखेर शहीदहरूको अगाडि म के भन्न चाहन्छु भने चिरा चिरामा भएको माओवादीहरू आफ्नो कमजोरीहरूप्रति आत्मा पश्चाताप गरेर मात्रै एकता हुँदैन। आफ्नो कमजोरीहरूप्रति आत्मा पश्चाताप गरौँ, भएको कमजोरीहरूप्रति माफी मागौँ, हाम्रा अनुभवहरूलाई दस्तावेज बनाऔँ र बाँकी दिनमा नेपाली क्रान्तिको, नेपाली अग्रगमनको निम्ति घोषणा पत्रको रूपमा आफ्नो दस्तावेजलाई जारी गर्ने शर्तमा मात्रै एकता त्यो नेपाली जनताको हितमा हुन्छ, सार्थक एकता हुन्छ। मन नपरेको बेला सराप्दै हिँड्ने, अनि फेरि खान पाइन्छ भनेर सराप्दै हिँड्ने, खाने पनि भएर अलिअलि, अनि फेरि खानकै निम्ति फेरि हिजो तपाईँले सरापेको नेता पार्टीले महान भन्ने आउने प्रवृत्तिलाई पनि हामीले त्यत्तिकै खबरदारी गर्नुपर्छ। त्यहाँ मात्रै शहीदहरूको सपनाले वास्तविक सार्थकता प्राप्त गर्न सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। महान कृष्णसेन इच्छुक र शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो कुरा यहीँ अन्त गर्दछु। धन्यवाद।
एकदम कठोर यातना दिएर आजकै दिन अथवा 2059 साल ज्येष्ठ 13 गतेका दिन उहाँलाई तडपाई तडपाई मारियो, जसले गर्दा उहाँको एउटा चर्चित कविता, धेरै उहाँ कविताहरू पनि लेख्नुभएको छ, तिम्रा ओठहरूमा ताल्चा झुन्ड्याउँदै, तिम्रा हातहरूमा हतकडी लगाउँदै, तिमी नबोल न त नबोल आवाज, तर हामी त्यही आवाज बोलिरहन्छौँ। एकदम यो मार्मिक कविता छ। उहाँको आज 23औं स्मृति दिवसमा हामी प्रत्येक साल केही न केही रचनात्मक कार्यक्रम गरेर यो कार्यक्रम स्मृति दिवस मनाउँदै आएका छौँ र सोही अनुरूप यसपटक कृष्णसेन इच्छुक र जनपक्षीय पत्रकारिता विषयमा एउटा छोटो अन्तर्संवाद कार्यक्रम छोटो तयारी गरेर गऱ्यौँ। सम्पूर्ण आइदिनु भयो हाम्रो प्रमुख अतिथिज्यू। आजको काठमाडौँ उहाँको फ्लाइट थियो, त्यो क्यान्सल गरेर हाम्रो प्रेस सेन्टरको कार्यक्रमलाई प्राथमिकता दिएर जुन बसिदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्णसेन इच्छुकले देखाएको बाटोमा हामी सबै अगाडि बढ्नुपर्छ। प्रमुख अतिथिजीले अघि भनिसक्नु भएको छ, अब 15 गते, यो जेठ 15 गते राजै फर्काउने भनेर जुन उद्घोष भइरहेको छ, हामीले यस्तो प्रतिगमनको विरुद्धमा, व्यवस्थाको विरुद्धमा धावा बोल्नेलाई साँच्चै भन्ने भने पत्रकारहरू भनेका आवाजका सिपाही हौँ, कलमका सिपाही हौँ। पत्रकारहरूका आवाज अब त्यस्ता प्रतिगमनको विरुद्धमा प्रहार हुनुपर्छ। यसरी व्यवस्थै उल्टाउन लाग्ने तत्त्वहरूको विरुद्धमा हाम्रा आवाजहरू गुन्जिनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु। जो हामी बोल्छौँ आवाजको माध्यमबाट, जो लेख्छौँ हाम्रो अक्षरको माध्यमबाट, कलमको माध्यमबाट, हामी साँचो अर्थमा हामीले यो व्यवस्थालाई जोगायौँ भने जनताका हक अधिकारलाई हामीले गुम्न नदिनको लागि अगाडि बढ्यौँ भने साँचो अर्थमा कृष्णसेन इच्छुकप्रतिको श्रद्धा श्रद्धाञ्जली हुन्छ।
भन्ने विचार राख्दै म सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू, विभिन्न मिडिया हाउसबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, त्यसै गरी हाम्रो वाइसिएल धरानका अध्यक्ष पनि पाल्नुभएको छ।